थिएँ। अहिले चाहिँ 700 प्लस व्यवसायी नेपालीहरूको अडिट गर्छु। अब म दुबईमा पनि सुरु गरौँ भनेर यहाँ आएको छु। साथसाथै मलाई अलिकति यो चासो लाग्ने विषय र मैले सामान्य अडिट फर्मले भन्दा अलिक फरक तरिकाले नेपालमा काम गरिराखेको छु। त्यो चाहिँ के हो भने फर्मलाइजेसन भन्ने हुन्छ। एउटा श्रम मन्त्रालय अन्तर्गत नै रहेर हामीले, हाम्रो केवल किरण सर हुनुहुन्थ्यो सायद, हो, उहाँले हामीलाई अलिकति हेल्प पनि गर्नुभएको थियो। त्यसपछि त्यो अन्तर्गत रहेर हामीले काम गरेका थियौँ। केमा भन्दा ट्रेडमा, इन्भेस्टमेन्टमा, टुरिज्ममा। मैले किन पनि यो कुरा भन्न यहाँ थालिराखेको छु भने जस्तो अघि हाम्रो कस्मेटिकको सरले म नेपाल गएर गर्न सकिनँ भनेर भन्नुभयो। त्यसै गरी जसरी हाम्रो म्यामले ह्यान्डिक्राफ्टको यहाँ सामान ल्याउन वा तरकारी ल्याउनलाई 4 हप्ता भयो ल्याउन थाल्नु भएको लुलुबाट किन हामी गरिरहेको छैनौँ भनेर भन्ने कुरामा चाहिँ सबैभन्दा पहिलो हाम्रो व्यवधान जे चिज हामीले भोगेका छौँ वा हामीले त्यहाँ नेपालमा हेल्प पनि गर्छौँ, त्यो कुरा भनेको हाम्रो भन्सारसँग सम्बन्धित नीति नै हो। त्यो कुरा हामी जति जे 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 कुरा गरे पनि लास्टमा टेक्निकल कुराले मान्छे फिर्ता आउनुपर्ने बाध्यता चाहिँ छ। हामी ठुला कुरा गर्दो रहेछौँ, सबै चिज छ, प्लान छ, तयारी छ, जसरी हिल्डनको सरले सबै कुरा प्लान गर्नुभयो, तर पर्यटन मन्त्रालयको एउटा बजेट शीर्षक पास गर्ने बेलामा यहाँ रोड सो गर्नका लागि चाहिने पैसा वा ट्रेड सो गर्नका लागि चाहिने पैसा कसले रोकिदिन्छ भन्दाखेरि एउटा लेखा अधिकृतले वा उपसचिवले रोक्नुपर्ने बाध्यता, अब त्यो उहाँहरूका आफ्ना बाध्यता हुन सक्छन्, कुन चाहिँ बजेट शीर्षक मिलेको हुँदैन। अब त्यो हेर्दाखेरि एकदम सामान्य कुरा छ नि त। अब जस्तो यस्तो विदेशमा हामी यहाँ यत्रो धेरै रहेछ, म त पहिलोचोटि आएको दुबई पनि होइन, अनि हेर्दाखेरि यहाँको अवस्था र उताको, अब हामीले यहाँ सबै एकदमै अनलाइनबाट सबै काम गरिराखेका रहेछौँ होइन। हाम्रो चिज सबै चिज एक त म्यानुअल्ली, अर्को कुरा अड्किने कन्डिसन के भन्दाखेरि हाम्रो डे टु डेको लाइफ नै यति धेरै झन्झटिलो बनाएका छौँ नेपालमा, यति धेरै अनावश्यक फर्मल बनाएका छौँ। अझ व्यवसायलाई चाहिँ यिनीहरू चोर हुन् भन्ने, अब यहाँ कसैलाई चित्त नदुखोस्, जो कम्युनिस्ट कन्सेप्ट छ नि बिग्रेकै त्यही कारण हो, अरू केही कारण हो जस्तो चाहिँ मलाई लाग्दैन। व्यवसायी चोर होइनन् भन्ने चाहिँ बनाउनु पर्यो। अब एफडिआईको कुरा गर्दाखेरि अस्ट्रेलियाबाट त्यो म आफै इन्भल्भ भएर बोल्न पनि मिल्ने पब्लिकली, पछि त्यो एनआरएन म त्यही चिज म एफडिआईकै कुरामा जोड्नलाई एउटा 500 करोड नेपाली रुपियाँ बराबर भनेको 5 अर्ब नेपाली रुपियाँ बराबरको अस्ट्रेलियन एकजना मान्छेले भैरवामा रहेको टाइगर प्यालेस रिसोर्ट के अरे स्थापना गर्नुभयो है।
सर, बुँदागत रूपमा बताइराख्नु होला।
त्यो रिसोर्ट स्थापना भइसकेपछि, सञ्चालन आइसकेपछि यति धेरै टेक्निकल्ली दुःखहरू पाउनुभयो कि उहाँले अब कतिमा बेचेर जानुभयो सायद सबैजनालाई थाहा छ। मैले किन अब रोक्न सकिएन त हामीले उहाँलाई? हामीले इन्भेस्टमेन्टको कुरा गर्छौँ, अझ अरबमा आएका छौँ, अरबीसँग यति धेरै पैसा छ, यहाँ इन्डियनहरूसँग यति धेरै पैसा छ, हामी देखिरहेछौँ। अझ यहाँको फरेक्स मार्केटदेखि लिएर यो इन्टरनेसनल पेमेन्ट सिस्टमको सबै चिजको देखिरहेछौँ। तर हामीले नेपालमा गएर पेमेन्ट कसरी गर्न सक्छौँ? नेपालबाट पेमेन्ट एउटा सामान्य कुरा, हामीले टेक्निकल कुरामा जाउँ भन्ने कुरा हो मेरो चाहिँ। हामी सबै चिज ओपन छ, कानुन पनि ओपन भएको छ, तर हामी साना साना टेक्निकल कुरामा गएनौँ भने हामी कसैले पनि नेपालमा गएर इन्भेस्ट गर्न सक्दैन। टुरिज्मको सेक्टरमा बेटर देन धेरै राम्रो कामहरू चाहिँ भइरहेछ। तपाईँहरूले इन्भेस्टमेन्ट गर्नुभयो भने अझ धेरै, किनभने होटल लगायतका सेक्टरहरू एकदमै राम्रो भइरहेछ नेपालमा। तर साना साना कुराहरू, एउटा कस्टमको कुरा, एउटा आइआरडीको कुरा, अब आजको न्युज हेर्नुभयो भने अनलाइन खबरमा त्यो के अरे 1 करोड क्यापिटलको उद्योगको छुटको व्यवस्था गरिरहेको बेलामा हेर्नुभयो होला धेरैजनाले, 0.3% घुस दियो भने मात्रै त्यहाँको काम हुन्छ भनेर। कसरी गएर कम्पनी रजिस्टर गर्ने होला भन्नु त? एउटा कम्पनी रजिस्टर गर्नलाई समेत वा त्यसको काम गर्नलाई समेत त्यो प्रब्लम हुन्छ भने विदेशी मान्छे गएर किन गर्ने? अब कानुन त फेरि कानुनमा क्लियर भइसकेको छ। यो 2-4 वर्षदेखि यही कुरा रिपिट गर्दा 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 कानुनमा लगभग क्लियर भएको छ।
हजुर हजुर सर, यो यसरी उदाहरण दिनुभन्दा बुँदागत रूपमा आफ्नो कुरा राखिदिनु होला, किनभने धेरैजना हुनुहुन्छ हामीसँग।
होइन, अब मैले के मेरो कन्क्लुजन के हो भने पहिला ऐना हेरौँ, ऐनामा नपुछौँ, आफ्नो धुलो अनुहारमा छ क्या हामीसँग सबैजनाको भन्ने चाहिँ मलाई लाग्छ। अझ विशेष गरी नेपाली कर्मचारी तन्त्र वा नेपाली कर्मचारी तन्त्रलाई चलाउने जुन मेकानिजम जुन छ, सबैभन्दा धेरै ठुलो घातक र बाधक चाहिँ त्यहीँनिर अड्केको छ क्या। नेतालाई हामी गाली गरिरहेका छौँ, अब त्यसमा इन्भल्भ त सिधै नेता पनि हुने नै भइहाले भने चाहिँ मेरो अनुरोध त्यो हो। र अब म चाहिँ यहाँ अहिले ट्याक्स, भ्याट, कर्पोरेट ट्याक्स लगायतका सम्पूर्ण सर्भिस दिन पनि आएको छु। त्यति भन्न चाहेँ। धन्यवाद।
धन्यवाद। मैले यहाँ घडी यसरी लगाइराखेको छु किनभने हामी सबैलाई गाह्रो छ, सबैलाई आफ्नो आफ्नो गन्तव्यमा पुग्नु पनि छ, महत्त्वपूर्ण सुझाव पनि लिनु छ। यहाँहरूले बुँदागत रूपमा राखिदिनुहोस्, उदाहरण दिन आवश्यक छैन, यो भयो त्यो भयो भन्नुभन्दा बुँदागत रूपमा राखिदिनु भयो भने हामीलाई नोट गर्न पनि सजिलो। अनि जुन यहाँहरूले सुझाव दिनुहुन्छ त्यो हामीले सम्बन्धित निकायमा पठाउँछौँ, हामीलाई पनि सम्बन्धित ठाउँबाट निर्देशन छ, त्यही अनुसार हामी पनि सम्बन्धित निकायमा पठाउँछौँ। परराष्ट्र मन्त्रालय त सूचना सम्प्रेषण गर्ने ठाउँ पनि हो, एक हिसाबले आफैमा विज्ञता होइन।
भन्न चाहन्छु होइन, नम्बर वान, यस्तो थट प्रोभोकिङ इन्टरेक्टिभ सेसन राखिदिनु भएकोमा thank you so much होइन, एकदमै निड अफ the our नै थियो यो। सेकेन्ड, च्यालेन्जेसहरूको उहाँले एकदम राम्रोसँग भन्नुभयो, त्यसमा धेरै केही थप्नु नै छैन। थर्ड, अपर्च्युनिटिज। अपर्च्युनिटी हामीले यहाँ दिनभरि बसेर यो सुन्दाखेरि हामीलाई लाग्छ कि नेपालमा गयो भने सबै कुराको नै अपर्च्युनिटिजहरू छ होइन। त्यही भएर फोर्थ नम्बर मात्रै म फोकस गर्न चाहन्छु, जुन चाहिँ एक्सन पोइन्ट। हामीले जति कुरा गरे पनि, जति अपर्च्युनिटिज कुरा गरे पनि, च्यालेन्जेस कुरा गरे पनि, हामीलाई के हो भनेदेखि हामीले के बिर्सनु हुँदैन भनेदेखि यो सेइङ चाहिँ म जहिले पनि भनिरहेको हुन्छु कि we can't boil ocean at one go होइन। हामीले एउटा पुरै समुद्रलाई एकैचोटि तताउन सक्दैनौँ। च्यालेन्जेसहरू छ, च्यालेन्जलाई सल्भ गर्न सक्दैनौँ, अपर्च्युनिटी छ, सबैलाई ग्र्याब गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले एक्सन पोइन्ट आज जति पनि हामीले डिस्कस गरेको छौँ त्यसको एटलिस्ट 1, 2, 3, 4, जसरी हाम्रो गजेन्द्रजीले भन्नुभयो 2 action point, very sharp, very clear होइन। हामीले त्यो दुईवटा कुरामा फोकस गऱ्यौँ भने we are done for the day होइन। त्यसरी नै हामीले दुईवटा, तिनवटा, चारवटा, पाँचवटा एक्सन पोइन्टहरू डिस्कस गरौँ, त्यसमा कसरी काम गर्ने, त्यसमा फोकस भयौँ, अनि त्यसपछि अगाडि बढौँ। यही चारवटा पोइन्ट। सरी, मेरो थ्रोट अलिकति आज अलिकति प्रब्लम भएर बोल्न गाह्रो भइरहेको यो।
आफ्नो परिचय दिनु।
हजुर, म डाक्टर प्राची भट्टराई, म हेल्थ सेक्टरमा काम गर्छु, तर यो बिजनेस प्लेटफर्ममा केही कुरा इनपुट गर्न मौका दिनुभएको धेरै धेरै धन्यवाद। अघि हाम्रो डिफ्रेन्ट विभिन्न महानुभावहरूले व्यक्त गर्नुभए जस्तै बिजनेसमा धेरै अवरोधहरू छन् र यसमा B2B e-commerce गेटवेको कुराहरू आएको छ। त्यसमा चाहिँ मलाई इनपुट दिन मन लागेको B2B e-commerce gateway चाहिँ अब डिफ्रेन्ट बिजनेस ओनरहरूले विभिन्न बिजनेस आफ्नो आफ्नो बनाइ पनि रहनु भएको छ, प्रयास पनि गरिरहनु भएको छ र त्यसलाई चाहिँ राष्ट्रिय स्तरमा एउटा मेन च्यानल बनाएर स्ट्रिमलाइन डिफ्रेन्ट गेटवेजहरूलाई चाहिँ स्ट्रिमलाइन हामीले गर्न सक्यौँ भने चाहिँ त्यसमा चाहिँ के हुन्छ भने स्मल सानो सानो नेपालको सानो बिजनेसहरू जस्तै हस्तकला अथवा फार्मिङ अथवा अरू जति पनि सेक्टरहरू छन् त्यो बिजनेसहरूलाई चाहिँ हामीले डाइरेक्टली विदेशको व्यापारीहरूसँग चाहिँ कनेक्ट गर्न सक्छौँ र त्यसले चाहिँ हामीलाई के अर्को सुविधा दिन्छ भने एआई पावर्ड लजिस्टिक्स, भाषागत सपोर्ट र payment system, secure payment system चाहिँ त्यसले हामीलाई दिन्छ र त्यो कुरामा सिक्योर पेमेन्ट सिस्टमलाई एकदम सिक्योर बनाउँछ र त्यसमा हामीलाई सबल बनाउँछ भन्ने कुरा मलाई लाग्छ। र यसले चाहिँ के गर्छ भने हाम्रो डिग्निटी, अघि भन्नुभयो व्यापारीहरू चोर होइनन् भन्ने कुरा हामीले जान्नु भएन, त्यो इस्टाब्लिस गर्नु जरुरी छ भनेर it restores our dignity अनि it builds trust. अनि सबभन्दा राम्रो कुरा चाहिँ यो भ्याल्यु, कामको भ्यालु अथवा कलाको भ्यालु अथवा बिजनेसको भ्यालु त्यो हातहरूमा फर्केर जान्छ जसले त्यसलाई क्रिएट गरेको हुन्छ। त्यो कारणले हामी यो कुरा इस्टाब्लिस गर्न सक्छौँ। र अर्को एडिसनल पोइन्ट चाहिँ म के राख्न सक्छु भने टुरिज्म, नेपाल चाहिँ अब एकदमै राम्रो स्वर्गै जस्तो देश, अनि टुरिज्म भनेर हामी एकदमै लोभिन्छौँ, टुरिज्मको प्रवर्धन गर्नुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। तर डिफ्रेन्ट सेक्टरका हाम्रो महानुभावहरूले गरि पनि रहनुहुन्छ, तर ग्रासरुट लेभलमा चाहिँ टुरिज्म नेपालको कस्तो देखिन्छ भन्दाखेरि घुम्न जाने टुरिस्टले के देख्छ भने काठमाडौँ पनि काठमाडौँ जस्तो, पोखरा पनि काठमाडौँ जस्तो, मलका पनि काठमाडौँ जस्तो, धरान पनि काठमाडौँ जस्तो। अनि अझ हामी ठाउँ ठाउँमा घुम्न जाँदाखेरि त्यो तराईका सानोतिना गाउँहरू पनि काठमाडौँ जस्तो हुन थालेका छन्। भनेको मतलब हाम्रो लोकल कल्चरल आइडेन्टिटीलाई हामीले एकदमै प्रिजर्भ गर्नु जरुरी छ। त्यसको लागि चाहिँ त्यसमा पनि हामीले अब इनपुट दियौँ र सरकारले ल्यान्डको संरक्षण गरोस्, नदी नालाको संरक्षण गरोस्, जङ्गलको संरक्षण गरोस् र लोकल स्थानीय सानातिना कल्चरहरूको पनि संरक्षण गरोस्, जसले गर्दाखेरि साँच्चै टुरिस्ट नेपाल भनेर बुर्ज खलिफा भन्दा डिफ्रेन्ट कुराहरू देख्न सकौँ, नेपाल आउँदा स्काई क्रेपर्स भन्दा फरक कुरा देख्न सकौँ। त्यही मेरो इनपुट छ। Thank you.
यस्तै स्टेरियो टाइपको एउटा प्रोग्राम चलेको थियो। त्यस बेला 42 मिनट ढिलो गरेर कार्यक्रम सञ्चालन भएको थियो भने आज 56 मिनट ढिलो गरेर कार्यक्रम सञ्चालन भयो। तर महामहिमले सुनै भनिहाल्नु, एउटा कार्ड देखाएर म त्यतातिर जान चाहिनँ। नेक्स्ट टाइम फेरि पनि बोलाउनुहुन्छ भने ट्रेड, इन्भेस्टमेन्ट र टुरिज्मलाई सेग्रिगेट गरेर त्यो अनुसारको मान्छेहरू बोलाउनुहोस् होइन। नभए यसरी यो बोलाएर हामी दुबईबाट आएको छौँ, waste, literally waste of time. भाषण सुन्न त आएन नि त होइन। एम्बेसीले के गर्यो, एउटा इभेन्ट थियो त्यहीलाई रिपिटेसन गर्यो भन्नलाई गरे हो त यो। लास्ट इयर सेम थियो, वक्ताहरू यहीँ हुनुहुन्छ, सर यहीँ हुनुहुन्छ, महामहिम यहीँ हुनुहुन्छ।
मैले लास्ट इयर पनि एउटा कुरा उठाएको थिएँ, नेपालबाट दुबईमा काठको निर्यात गर्न सकिन्छ भन्ने कुरा। 3 दिनपछि समाचारमा देख्यो महामहिमज्यूले यो भन्नुभयो भनेर 17वटा बुँदा रहेछ। महामहिमज्यूले समाचारमै भन्नु भने हामीलाई किन बोलाउनु पर्यो? त्यही समाचारमा भनेर पठाइदिनुहोस् न। हाम्रो कुरा सुन्नलाई अथवा पोटेन्सियल कुरा, पोटेन्सियल लाएन भने त चाहिएन, तर पोटेन्सियल कुरा कसैले बोल्छ भने त्यसलाई तपाईँहरूले फोकस त गर्नु पर्यो नि। होइन भने त महामहिमजीको कुरा नै समाचारमा हाल्नलाई बोलाउने भने त पर्दैन बोलाउन, हामी टाढाबाट आउनुपर्छ। अर्को कुरा, नेपाल मसँग अहिले पनि हाफ बिलियन दिराम लगानी लगाउन सक्ने नेपाली र यहाँका साथीहरू हुनुहुन्छ जो चाहिँ नेपालबाट काठ लिएर आएर यहाँ बेच्न चाहनुहुन्छ। यो गएको वर्ष पनि मैले महामहिमजीलाई यही प्रोग्राममा यो आवाज उठाएको थिएँ। आज पनि म फेरि पनि यो कुरा उठाउँछु। कृपया मेरो नाम चाहिएन, मेरो व्यवसाय चाहिएन, तर यो कुरा सम्बन्धित निकायमा पुर्याइदिनुहोस् अथवा एटलिस्ट हामीलाई जानकारी दिनुहोस् कहाँको ढोका गएर ढकढक गर्नुपर्छ। हामी भोलि नै प्लेनको टिकट काटेर जानलाई तयार छौँ। हामी नेपालमा लगानी गर्न तयार छौँ। धन्यवाद।
चाहिँ पेसाले ट्राभल व्यवसाय यहाँ नेपालमा पनि ट्राभल सञ्चालन गरिरहेको छौँ। भर्खरै शेखर सरले एउटा चाहिँ प्याकेजको कुरा गर्नुभयो, 10 मिनटमा ठ्याक्कै दिन नसकिएला, तर केही समय दिनुभयो भने बेस्ट एन्ड रिलायबल प्याकेज चाहिँ हामी दिन सक्छौँ। र केही इन्डियन फ्यामिलीहरूलाई हामीले पठाएका पनि छौँ, होइन, सानो सानो ग्रुप त ठुलो ग्रुप चाहिँ गर्न सकिरहेको छौँ, अहिलेसम्म सानो दुईजना फ्यामिलीहरूलाई चाहिँ हामीले काम गरिरहेको छौँ।
I will contact you. आउँछु म।
यसमा मैले बुँदागत रूपमा दुईवटा तिनवटा सजेसन मात्रै गर्न चाहेँ यहाँलाई चाहिँ। फर्स्टमा चाहिँ हामी चाहिँ टुरिज्मको डेभलपमेन्टको लागि चाहिँ स्पिरिचुअल टुरिज्म चाहिँ one of the best option हुनसक्छ नेपालको लागि। हामीले जसरी चाहिँ इन्डियन हामी म्याक्सिमम् हामी इन्डियनहरूसँग यो नेपालको टुरिज्मको लागि कुरा गर्दा उहाँहरूले त्यसमा चाहिँ रुचि देखाउनु भएको छ र त्यसको लागि हामीले नेपालका हामीले चाहिँ नेपाल जस्तै अहिले चाहिँ के भइरहेको छ भने टुरिज्ममा टुरहरू जाने काठमाडौँ पोखरा मेन सिटीलाई मात्रै फोकस भइरहेको छ कि त्यो चाहिँ इनफ छैन। उहाँहरूको लागि चाहिँ जुन डाँडा पाखा पखेरा छ त्यसलाई चाहिँ डेभलप गर्नुपर्ने एउटा मेन च्यालेन्जिङ चाहिँ हामीमा छ। यदि त्यो मेन हामीसँग जे छ डाँडा पाखा त्यहाँ चाहिँ जस्तै एक्जाम्पलको लागि युएको हकमा डेजर्ट सफारी यहाँ सबै जानुभयो हो, त्यहाँ चाहिँ के हुन्छ भने एउटा खेल जस्तै एउटा चाहिँ दिनभरि उनीहरू इन्टरटेनमेन्ट भएर राति चाहिँ एउटा डिनर र त्यो जुन चाहिँ डान्सिङ प्रोग्राम हुन्छ, त्यस्तै हामी नेपालको डाँडा पखेराहरूमा चाहिँ त्यस्तै कुनै कार्यक्रमहरू ल्याउन सक्यौँ भने नेपालमा टुरिज्मको राम्रो सम्भावना चाहिँ हुन्छ। र अर्को कुरा चाहिँ एउटा यही प्लेटफर्म युज गर्दै मलाई चाहिँ एउटा चाहिँ सानो सुझावको रूपमा पनि राख्न के चाहन्छु भने म पर्वत जिल्लादेखि बिलोङ्स गर्छु र पर्वत जिल्लामा एउटा फलाम खानी छ, त्यसको ठाउँको नाम नै फलाम खानी। यो हामी जन्मदै गर्दा सुनिएको ठाउँ हो, तर अझै पनि त्यहाँ फलाम चाहिँ उत्खनन चाहिँ भएन। अब एक्ज्याक्टली यसलाई चाहिँ हामीले सम्बन्धित निकायमा गएर भनेको चाहिँ छैन, तर सुनाइमा चाहिँ के छ भने नियम कानुन यता त्यता बाध्यता भएर अझ त्यो फलाम खानी चाहिँ आजसम्म पनि हुन सकेको छैन। यदि त्यो सम्भावना हुन्छ र त्यो ठाउँको नाम नै फलाम खानी छ, त्यहाँ खानी अवश्य नै छ, पहिले नै यो भइसकेको कुरा हो, त्यसलाई उत्खनन भयो भने पक्कै पनि त्यसले चाहिँ आएको फलामले नेपालको औद्योगिक क्षेत्रमा राम्रो केही न केही सुधार दिन्छ भन्ने चाहिँ अपेक्षा लिएको छौँ। र इन्भेस्टमेन्टका कुरा आए, सरले पनि भन्नुभयो धेरैचोटि फरेन इन्भेस्टमेन्ट हामी चाहिँ मलाई त लाग्छ इन्भेस्टमेन्टको लागि हामीले फरेन इन्भेस्टमेन्ट पनि यदि एनआरएनलाई मात्रै सहज रूपमा चाहिँ दिन सक्ने हो भने हामीलाई फरेन इन्भेस्टमेन्टको आवश्यकता नै छैन जस्तो लाग्छ। म्याक्सिमम् हामी 1 करोड अराउन्ड नेपाली विदेशमा छौँ, एक एकजनाले लगभग 1-1 लाख रुपियाँ पनि इन्भेस्ट भने मल्टिपल गरौँ कति हुन्छ, सायद यो इनफ हुँदैन। एकदमै ठुलो हामीसँग सम्भावना छ जो कि यति धेरै नेपालीहरू विदेशमा छौँ र एनआरएलको व्यक्तिहरूले चाहिँ इन्भेस्ट गर्न चाहि पनि रहनु भएको छ। त्यसको लागि चाहिँ एकदमै आवश्यकता चिज चाहिँ के हो भने नेपाल सरकारले चाहिँ अब यो जस्तै चाहिँ कर्पोरेट इन्भेस्टमेन्टलाई चाहिँ अब एउटा यो सरकारले एउटा नीति नियम र सरकारले नै मध्यस्थकर्ता गरेर जस्तै कि अब इन्भेस्टमेन्टको लागि एक एकजनाले 1 लाख 2 लाख बजेट भएको मान्छे पनि कम्पनी खोल्न पनि सक्दैन र कहीँ गएर केही काम पनि गर्न सक्दैन, कसैसँग आइडिया हुन्छ कसैसँग पैसा हुन्छ, त्यसलाई सरकारले मध्यस्थ गर्दा सबैले इन्भेस्टमेन्ट गर्न सक्ने एउटा माध्यम हुने हो भने इन्भेस्टमेन्टको लागि गाह्रो होला जस्तो चाहिँ मलाई लाग्दैन। Thank you very much. यहाँहरूसँग मैले।
हजुरले र हामीले लोन चाहिँ करिबन 1 देखि 2 वर्ष अथवा 1.5 वर्षमा चाहिँ लोन तिर्नलाई हामीले प्लान बनाएका हुन्छौँ। त्यो 1 वर्षसम्म हामीले 1 लाख 2 लाख 3 लाख कति लोन लिएका थियौँ, त्यो तिर्नलाई प्रपर प्लान हुन्छ। त्यो समयसम्म हाम्रो घर खर्च पनि चल्छ, बच्चाहरूको स्कुल पनि चलेको हुन्छ।
त्यसपछिको जुन समय बिताइन्छ, 20 वर्ष बसेको साथीहरू भेटेँ मैले यहाँ, 15 वर्ष 10 वर्ष बसेको भेटेँ, त्यसपछिको प्रोग्रेस चाहिँ के भयो त? किन हामीसँग हामीले कमाइरहेको जुन पैसा छ त्यसको प्रपर म्यानेजमेन्ट भएन, प्रपर प्लान भएन। यदि त्यो प्लान एम्बेसीबाट अथवा त्यस्तो एउटा निकायबाट चाहिँ हामीले प्रपर प्लान बन्यो, जसरी एसआइपीको अहिले सुरु भएको छ, म्युचुअल फन्डको सुरु भएको छ, त्यो एउटा आइपिओको सुरु भएको छ, इभन नेपालको भनौँ न विकासको बारेमा हेर्दै गर्दा इन्डेक्स कहाँसम्म छ, कति छ भन्नेले पनि ठुलो माने राखेको हुन्छ। यहाँबाट सजिलै सामान्य रूपमा सामान्य एक्सर्साइजबाट स्टक मार्केटमा लगानी गर्न सकियोस् अथवा आइपिओको एउटा त्यो विदेशमा भएकोलाई अलिक बढी प्राथमिकता दियौँ भने चाहिँ के हुन्छ, यहाँबाट कमाइरहेको जुन यहाँ बिना तपाईँको आउटपुट खर्च गरिरहेका छन् त्यसले चाहिँ एउटा सिस्टम बसाल्यौँ भने सायद मलाई लाग्छ कि नेपालमा राम्रो इन्भेस्टमेन्टको एउटा चाहिँ स्टार्टअप अगाडि बढ्न सक्छ जस्तो लाग्छ। Thank you so much.
मेरो नाम कमल र 20 इयरदेखि कस्टमर सर्भिस एक्सपर्ट रूपमा, ट्रेनर रूपमा काम गरिरहेको छु। आज चाहिँ स्पिकरहरूले चाहिँ विभिन्न कन्टेन्टमा चाहिँ डेलिभरी चाहिँ दिनुभयो, तर चाहिँ मलाई कस्तो लाग्यो भने चाहिँ it's not a content specific है। त्यसमा चाहिँ के छ भनेपछि हामीले सबभन्दा पहिले चाहिँ गर्नुपर्ने एनालाइसिस भनेर भनेको चाहिँ स्वट एनालाइसिस हो। I think it is lacking for this. र सबभन्दा पहिले चाहिँ म ट्रेडमै गएँ। We do rely on trade. केमा रिलाइ गरिरहेको छौँ? प्रोड्युसमा रिलाइ गरेको छौँ। प्रोड्युस यस्तो चिज हो जुन चाहिँ इजिली चाँडै नै चाहिँ डिके भएर जान्छ र हामीसँग चाहिँ लार्जर मार्केट छ, इन्डियाको मार्केटसँग कसरी कम्पिटिसन गर्ने? त्यसकारण चाहिँ हामीले चाहिँ नेपालदेखि लिएर आउने एग्रो प्रोडक्टहरू प्रोड्युसमा रिलाइ नभएर हामीले चाहिँ प्रिमियम प्रोडक्टमा चाहिँ ध्यान दिनुपर्छ। एउटा इभन मैले इक्जाम्पल दिन सक्छु, वाइवाई साउस बाक्स मिडल इस्टले लिएर आयो र म आफै चाहिँ रिटेल सेक्टरसँग चाहिँ डाइरेक्ट इन्भल्भ भएको र we do have 156 outlets across the UAE. Even we have a market in Egypt as well as we started our franchise in Oman also. So because of that, मलाई चाहिँ के कुरो थाहा छ भनेपछि हामीसँग यहाँ भएको नेपाली प्रोडक्टको कन्ज्युमर कस्तो खाले कन्ज्युमर हो, कन्ज्युमर स्पेसिफिक मार्केट हुन पर्यो नि, होइन र? त्यतातिर ध्यान दियौँ हामीहरूले। तब न हामीले चाहिँ नेपालदेखि इम्पोर्ट र एक्सपोर्ट गरेर लिएर आएका प्रोडक्टहरूको यहाँ चाहिँ सस्टेनेबल मार्केट पाउन सक्छौँ। सबैभन्दा पहिले चाहिँ हामीले सस्टेनेबिलिटीमा ध्यान दियौँ। त्यो भयो भनेपछि हामीसँगको जुन इम्ब्यालेन्स ट्रेड छ नि, मैले जुन ट्रेड देखिरहेको छु युए भर्सेस नेपालको, तपाईँ सबैसँग डेटा छ। डेटाले के भन्छ, कत्रो ठुलो खाडल छ, त्यो खाडललाई केही हदसम्म चाहिँ हामीले कस्ता प्रोडक्टले चाहिँ फुलफिल गर्न सक्छौँ भनेपछि एउटा चाहिँ प्रिमियम प्रोडक्ट र त्यो प्रिमियम प्रोडक्टमा हामीसँग चाहिँ लार्जर अपर्च्युनिटी र सम्भावना भएको कफी छ। इभन मैले हाम्रो आउटलेट छ, बेकरी आउटलेट छ, के फरेपिका भनेर भन्छ, त्यहाँ चाहिँ लिएर ट्राई गर्न खोजेको थियौँ तर हामी सक्सेस भएनौँ। It is because of lacking of quality. हामीसँग चाहिँ क्वालिटी डेलिभर गर्ने चाहिँ कन्टेन्ट भएन, त्यसले गर्दाखेरि हामीले त्यो गर्न सकेनौँ। त्यतातिर ध्यान दिउँ, एउटा प्रिमियम प्रोडक्टतिर ध्यान दिउँ। प्रोड्युसको कुरोमा पनि हामीले चाहिँ प्रोड्युसमा चाहिँ प्रिमियम प्रोड्युसहरू लिएर आएर हामीले चाहिँ मार्केट गर्न सक्यौँ भनेपछि हामी अवश्य पनि सफल हुन्छौँ, जुन हामीसँग भएको चाहिँ ह्युज ट्रेड ग्याप छ। र अर्को कुरो रह्यो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा चाहिँ हामीले देखेको ल्याकिङ भनेर भनेको पोलिसी मेकिङमा छ। धेरैजना साथीहरूले, पूर्ववक्ता साथीहरूले, स्पिकरहरूले भनिसक्नुभयो, इभन प्रकाशजीले भन्नुभयो त्यहाँ भएको खरी इन्डियन ओइल एक्सपोर्ट गरेर लगेर गयो, उहाँले आफ्नो बिजनेसको तितो पोख्नुभयो र सबभन्दा पहिले चाहिँ हामी सचिनु भनेर भनेको चाहिँ पोलिसी मेकिङमा छ। र अर्को कुरो अब टुरिज्मतिर जाँदाखेरि हामीसँग भएको ल्याकिङ भनेर भनेको कनेक्टिभिटी हो। इन्टरनेसनल एयरपोर्ट 3वटा छ, तर खोइ त कनेक्टिभिटी। र हामीले चाहिँ कस्तो खाले टुरिज्मलाई चाहिँ फोकस गर्ने, हामीसँग भएको पोटेन्सियल भनेर भनेको चाहिँ हामीसँग चाहिँ मुक्तिनाथ छ, पशुपतिनाथ छ। यहाँ यत्रो लार्ज कम्युनिटी छ, इन्डियनको कम्युनिटीहरू छ, इभन हिन्दूहरूको पपुलेसन हेर्दाखेरि पनि, इभन बुद्धिस्टहरूको पपुलेसन हेर्दाखेरि पनि हामीसँग चाहिँ श्राइन प्लेसहरू चाहिँ बुद्धिज्मको पनि छ र हिन्दुज्मको पनि छ। त्यसको युटिलिटी गरेको खोइ एयरपोर्टलाई चाहिँ फुल फङ्सनमा चाहिँ हामीले कहिले सञ्चालन गर्ने?
सर, बुँदागत रूपमा भनिदिनु।
हवस् त, मेरो चाहिँ भनेर त्यो चाहिँ भनिसक्नु, यति शब्द राखेँ।
भएको देश, नेपाल इन्डियासँग स्टेबल के अरे करेन्सी रेट भएको देश, तिनतिरबाट ल्यान्डलक भएको देश, समुद्रसँग नजोडिएको देश, एयर कार्गोबाट नेपालबाट यहाँ एक्सपोर्ट गर्ने सामान भनेको हाई भ्याल्युको स्मल साइजको प्रोडक्ट ल्यायो भने मात्रै we can compete in the UAE market. नेपालबाट आलु किनेर ल्याएर, बोराको आलु किनेर ल्याएर हामीले यहाँ ल्याएर बेचेर त्यो आलुबाट खासै प्रफिट हुँदैन होला। As a starting, thank you for Lulu Bedji हुनुहुन्छ यहाँ। बेदजीले जुन महामहिमज्यूको अथक प्रयासले, First Secretary and Labour Councillor sir and embassy family and ladies and gentlemen, मेरो नाम भुवन कुमार वाग्ले, म नेपाल एसोसिएसन एनआरएनए एनसिसी युएईको महासचिव। म छोटोमा 2 मिनट, बढीमा 3 मिनटमा एउटा स्टेक होल्डर को को हुन् यो ट्रेड एन्ड इन्भेस्टमेन्टको लागि, पोलिसी लेभलमा के गर्नुपर्छ र को को स्टेक होल्डरले के के रोल गर्नुपर्छ भन्ने विषयमा छोटोमा राख्न चाहन्छु। समय कम छ, राति भइसक्यो। First of all, I would like to thank Nepal Embassy family who has organized this interaction program. At least little यति भए पनि थोरै सचेतना हामी युएईमा रहेका नेपालीहरूले नेपाललाई कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने चिजमा एम्बेसीको यो पहलका लागि संस्थाको तर्फबाट अध्यक्षज्यू हुनुहुन्छ र मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि एम्बेसीलाई धन्यवाद र एम्बेसीले गरेका यस्ता कार्यहरूमा सधैँ हातमा हात साथमा साथ रहेको कुरा राख्न चाहन्छु। अब स्टेक होल्डर को को हुन् भन्दा embassy is a mediator or coordinator, होइन, मेडिएसन गर्ने हो एम्बेसीको काम भनेको। युएई गभर्मेन्ट एउटा स्टेक होल्डर, नेपाल गभर्मेन्ट अर्को स्टेक होल्डर, युएईका इन्भेस्टर चाहे नेपाली हुन् अथवा नन नेपाली हुन्, ती दुई खाले स्टेक होल्डर र नेपालमा नेपालको गभर्मेन्ट र नेपालका उद्योग वाणिज्य। सबभन्दा पहिलो कुरो जुन ट्रेड एग्रिमेन्टको कुरा गर्नुभएको छ, त्यसमा महामहिमज्यूले अलरेडी कुरा अगाडि बढाइसक्नु भएको छ। त्यो ट्रेड एग्रिमेन्ट सफल भएपछि एउटा पोलिसी लेभलबाट एउटा समस्या समाधान हुन्छ। दोस्रो भनेको हाम्रो इन्डियासँग नेपाल भारत व्यापार उद्योग तथा व्यापार महासङ्घ छ। त्यसै गरी युएई नेपाल ट्रेड फेडरेसन बनायो भने, जसरी हामीले अघिल्लोचोटि कोपमा चाहिँ उद्योग वाणिज्य महासङ्घले कार्यक्रम राखेको थियो वाफी मलमा, त्यहाँ चाहिँ युएईका विभिन्न इन्भेस्टरहरू र नेपाली इन्भेस्टरहरू बिचमा एउटा प्रोडक्टिभ इन्ट्रेक्सन भएको थियो, तर त्यसको कन्टिन्युटी र आउटपुट के भयो भन्ने कुरो अहिलेसम्म त्यति धेरै अपडेट छैन। र हामीले UAE Nepal chamber of commerce अथवा ट्रेड एग्रिमेन्टको रूपमा एउटा व्यापारी व्यापारी बिचमा पनि इन्ट्रेक्सन हुने गरी र गभर्मेन्ट गभर्मेन्टको अघि महामहिमले भन्नुभयो ट्रेड एग्रिमेन्टको कुराहरू पहिला पोलिसी ठिक गर्नुपर्छ। अब यहाँबाट इन्भेस्टमेन्ट नेपालमा गर्ने, हामी त नेपाली हौँ, हाम्रो इमोसनल इन्भेस्टमेन्ट हुन्छ। म मेरो गाउँमा बाख्रा पाल्छु, हाम्रो चाहिँ हाम्रो गजेन्द्र सर यहीँ हुनुहुन्छ।
Interaction trade investment between Nepal and UAE हो। खास यसको मुख्य उद्देश्य भनेको यहाँबाट नेपाल पैसा कसरी लाने, हामीले यो कार्यक्रम गर्न खोजेको मुख्य उद्देश्य। यहाँ के भइरहेको छ भन्दा नि हामीले यहाँबाट फरेन इन्भेस्टमेन्टलाई चाहिँ कसरी नेपाल लाने त, त्यसको लागि मैले हाम्रो राजन दासलाई र हाम्रो हुन त पहिला एउटा बिजनेस काउन्सिल थियो, नेपाल बिजनेस काउन्सिल, लगभग 2 वर्षदेखि अहिले एकदमै गुमसुम भएर बसिरहेको छ र बिजनेस काउन्सिलले कार्यक्रमहरू गर्ने गर्थ्यो र केही गएका पनि थिए फरेन इन्भेस्टमेन्टको लागि, मलाई याद छ 2 साल पहिला। तर अब चाहिँ यसलाई अलिकति एक्टिभ रूपमा र अहिले यो बिचमा हामीसँग धेरै सक्सेसफुल नेपाली बिजनेस व्यवसायी साथीहरू पनि हुनुहुन्छ र उहाँको पार्टनरसिपमा र यहाँको फरेन इन्भेस्टरहरूलाई कसरी हामीले नेपालमा इन्भेस्टमेन्ट भित्राउन सकिन्छ भनेर त्यसको बारेमा अलिकति बृहत रूपमा हामीले यो कार्य गर्नको जरुरी छ। हामी आफै इन्टरेक्सन गरेर हाम्रो एडभाइस भन्दा हामीले चाहिँ फरेन इन्भेस्टमेन्ट यहाँका इन्भेस्टरहरूलाई यहाँका विभिन्न बिजनेस काउन्सिलसँग, हरेक कन्ट्रीको एउटा बिजनेस काउन्सिल छ, उनीहरूको एम्बेसीद्वारा उनीहरूलाई इन्भाइट गरेर हामीले अलिक ठुलो रूपमा बृहत रूपमा इन्टरेक्सन गर्नुको जरुरी छ। हुन त मैले पहिला सानैदेखि एउटा सपना देख्थेँ, युएईमा म आफू गर्न सोच्थेँ तर सम्भव त नहोला, Nepal UAE Nepali first public company register होस्। सायद आजबाट चाहिँ एउटा आशा जागेको छ, हुनसक्छ एफएन सफ्टवेयर कम्पनी अलरेडी डिआइएफसीमा रजिस्टर छ र फ्युचरमा यो कम्पनीले मलाई आशा छ नेपाली पहिलो पब्लिक लिमिटेड कम्पनी हुनेछ, जुन तपाईँको युएई मार्केटमा उसले अवश्य पनि आइपिओ निकाल्नेछ भन्ने मलाई आशा छ। किन भन्दा जुन 20 वर्षमा उसले एचिभमेन्ट गरेको छ त्यो चाहिँ एउटा ठुलो एचिभमेन्ट हो र यस्तै किसिमको एचिभमेन्ट गर्नलाई सायद हामीलाई युएईमा धेरै ठुला इन्भेस्टरहरूको आवश्यकता छ। त्यो चाहिँ हाम्रो एम्बेसीद्वारा र हाम्रो विभिन्न अहिले त धेरै सफल व्यवसायहरू पनि हुनुहुन्छ, तपाईँको एउटा सामान्य रेस्टुरेन्ट मात्रै खोलेन नभइकन हाई लेभलको सफल व्यवसाय हुनुहुन्छ, उहाँहरूबिच एउटा कोलाबोरेसन गरेर विभिन्न किसिमको मिटिङ र इभेन्टहरू अर्गनाइज गर्नको लागि चाहिँ यो एम्बेसीले भूमिका खेलिदियोस् भन्ने मेरो एउटा हो। धन्यवाद।
मेरो नाम रामबाबु व्यापारी। स्वदेशमा व्यवसाय गर्नु पर्यो। लामो समय म दुबईमा काम गरेँ, एउटा उसमा लगभग 3000 जति हिसाबमा ट्रेन दिएर बसेको थिएँ। व्यापार गर्छु भने नेपाल गएँ, लिक्वर सप खोलेको थिएँ। अनि तिहारको टाइम थियो, गत तिहारको टाइम हो, 8-9 बजीसम्म यसो खोल्दै चलाउँदै थिएँ। पुलिस सर आउनुभयो, गोली लाएर है बन्द गर भन्नुभयो। अनि मैले बन्द त गर्छु, अहिले कसरी बन्द खानु पऱ्यो भन्नुभयो।
यो 9 बजी पछाडि बन्द खोल्नुपर्छ, बन्द गर्नुपर्छ भन्नुभयो। अनि बन्द गरेँ, त्यसपछि मैले दोकानै बन्द गरेँ, किनभने मैले ट्याक्स तिरेर टर्चर म खाँदिनँ भनेर मैले बन्द गरेँ, होइन। 13% तिरेर मैले चाहिँ 65% प्रेसर खानु छ भने म कसरी व्यवसाय भन्छु, त्यो मैले बन्द गरिदिएँ। अब म यहाँ काम गर्दैछु एज ए ट्रेनर, होइन, एउटा कम्पनीमा। दुईवटा कुरो मैले राख्न चाहेको कुरो के हो भने, हामीसँग व्यवसाय गर्ने मान्छे हाम्रो जिडिपीको डेटा हामीसँग कति छ, होइन? नेपालमा व्यवसाय गर्ने हामी भन्छौँ, जिडिपीको कन्डिसन हाम्रो नेपालको अवस्था के छ, होइन? त्यो कुरो आउला, त्यो एउटा प्रडक्टको कुरा भयो, होइन? हामीले कहीँ पनि बाहिर लिएर जाँदा देशको इकोनोमिक कन्डिसन त्यसले बताउँछ होला। त्यो तपाईँहरूले जान्नुभएको छ, यो कुरो सबै एक्सपिरियन्स मान्छेहरू हुनुहुन्छ। अर्को एउटा कुरा हामीले फिल गरेको के हो भने, कुनै पनि सपिङ सेन्टरमा गएर एउटा नेपाली प्रमोटर हुन्छ, क्यासियर हुन्छ, उसले नेपालीप्रति कस्तो किसिमको व्यवहार गर्छ फिल गर्नुभएको छ? अर्को मान्छे आयो, त्यही एउटा मान्छेले कसरी कुरा गर्छ, हामी नेपालीहरू गयौँ अथवा नेपाली कुरा गऱ्यौँ कसरी कुरा गर्छ भनेपछि हाम्रो जुन एम्बेसडर हुनुहुन्छ, जसले बेच्ने, हाम्रो प्रडक्ट बेच्ने त हामीले त्यहाँबाट लिएर आयौँ भने बेच्ने मान्छेहरू त उहाँहरू नै हो नि। तर उहाँहरूको स्कुलिङ नभइकन हाम्रो प्रडक्ट चाहिँ हामीले कसरी प्रमोट गरेर सबै मान्छेसँग पुर्याउन सकिन्छ होला भन्ने मैले जिज्ञासा राख्न चाहेँ। धन्यवाद।
गरिरहेको र नेपालमा पनि मेरो ट्राभल एजेन्सी भएकोले गर्दा म सानो 2 मिनटको टाइम लिएँ। सरले अघि गजेन्द्र सरले जुन फार्म ट्रिपको लागि कुरा गर्नुभएको थियो, हामी आफै पनि सायदै नेपाली टुरिज्म सेक्टरबाट चाहिँ सबैभन्दा धेरै फार्म ट्रिप आफै इन्भल्भ भएर गएको र एम्बेसीहरूसँग नजिकबाट काम गरिरहेछौँ, धेरै एम्बेसीसँग। अब रिसेन्टली पनि तपाईँको इन्डोनेसियन एम्बेसीले चाहिँ उनीहरू त्यति टुरिज्ममा अगाडि भइराख्दा पनि हामीलाई रिसेन्टली हामी फार्म ट्रिपमा आफै एटेन्ड भएको थियौँ बालीको। अब हामी नेपालको अहिलेसम्म एउटा पनि फार्म ट्रिप भएको छैन भनेर हामीले एयर अरेबियासँग मेरो आफ्नै टुरिज्म ट्राभलबाट हामीले चाहिँ कोलाबोरेसन गरेर उनीहरूले एउटा फार्म ट्रिप रेडी गरेको थियो। लास्ट मार्चको लागि हामीले प्लान गरेको थियौँ। हामीले ब्रिटिस काउन्सिल, यहाँको business British Council, Australian Council गरेर जम्मा 15 जनाको टिम बनाएर हामीले नेपालमा चाहिँ अब डिएमसीहरूसँग धेरैसँग कोलाबोरेट गऱ्यौँ, होटलसँग धेरैसँग रिक्वेस्ट गऱ्यौँ, तर पनि त्यो ल्यान्ड एरेन्जमेन्टको लागि नै हामीले सपोर्ट पाएनौँ। टुरिज्म बोर्डमा पनि धेरै गऱ्यौँ र पनि हामी आफै प्राइभेट सेक्टर दुई तिनवटा कम्पनीहरू मिलेर हामीले अलमोस्ट सबै कुरा अरेन्ज गरिसकेको छौँ र सायद एयर अरेबियाबाट हामीलाई ग्रिन सिग्नल आउने बित्तिकै हामीले यो फार्म ट्रिप गर्दैछौँ सेप्टेम्बरमा। अस्ति चाहिँ अकुपेन्सीको कारणले गर्दा उनीहरूले फ्री टिकट अब प्रोभाइड गर्न गाह्रो भएको थियो। अब एयर अरेबिया जस्तो एयरलाइन्सले उनीहरूले श्रीलङ्का गरिरहेछ, उनीहरूको नयाँ डेस्टिनेसन खुल्ने बित्तिकै उनीहरूले डिएम कुनै कोही आफै प्राइभेट सेक्टरबाट इन्ट्रेस्ट दियो भने उनीहरूले फ्री टिकट एभाइलेबल जहिले गरिदिन्छ, होइन? त्यो भएर एम्बेसीले पनि अब अलिकति त्यसलाई उहाँहरू आउनुहुन्छ, चिनजान पनि छ, त्यसमा अलिकति तपाईँहरूले पुस गरिदिनु भने हामी मन्थली नै केही नभए पनि मन्थली एकचोटि एउटा एयरलाइन्ससँग, अर्कोचोटि अर्को एयरलाइन्ससँग गरेर फार्म ट्रिप गर्न सक्छौँ र त्यसमा चाहिँ हामीले सबै सेक्टरको मान्छेहरू लिन सक्छौँ। अब सरलाई मैले यहीँबाट रिक्वेस्ट गरेँ, सायद हिल्टनले हामीलाई हेल्प गर्यो भने यो हामी सेप्टेम्बरको लागि चाहिँ हामी त्यहाँ अझ बेस्ट गर्न सक्छौँ। यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ म धेरै एम्बेसीहरूको प्रोग्राममा चाहिँ टुरिज्म बोर्डको नत्र एम्बेसीको प्रोग्रामहरूमा चाहिँ गइराख्ने भएकोले एउटा सुझाव, यही खालको इन्टरेक्सन प्रोग्राम चाहिँ हामी टुरिज्म सेक्टरको टिमहरूलाई पनि गरौँ, होइन? हाम्रो यहाँ जस्तै 200-300वटा राम्रो ट्राभल एजेन्सीहरू छन्, उनीहरूलाई बोलायो भने चिया बिस्कुटमा पनि आएर उहाँहरू हाम्रो लागि आइदिनुहुन्छ एम्बेसीले बोलाउँदा। त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई जबसम्म हामी प्रमोट गर्दैनौँ, हामी आफू आफू मात्र डिस्कस गरेर पनि सायदै ठुलो इम्प्याक्ट पर्दैन। त्यो भएर चाहिँ हामीले अर्को काम गरिरहेको टुरिज्ममा चाहिँ मेरो नेपालमा एउटा डिएमसी हामीले कम्पनी खोलेको छौँ, डेस्टिनेसन म्यानेजमेन्ट कम्पनी। त्यसले चाहिँ हामीले अहिले के गर्दैछौँ, वर्कआउट गरिरहेको आइटीमा भने चाहिँ हामीले अनलाइन नै सबै तपाईँले चाहिँ आफ्नो प्याकेजहरू आफै डेभलप गर्न सक्छौँ। त्यो चाहिँ B2B र B2C portal बनाइरहेछौँ, जहाँ चाहिँ तपाईँले कहाँ जाने, कति दिन जाने, कुन स्टार होटल चुज गर्ने, के के एक्टिभिटिजहरू चुज गर्ने, सबै चुज गरेर फाइनल प्रपोजल तपाईँले त्यहीँबाट पाउनुहुन्छ र तपाईँले त्यहीँबाट पेमेन्ट पनि गर्ने व्यवस्था गरिरहेछौँ। हामीले एयरलाइन्सको छोडेर जुन ल्यान्ड एरेन्जमेन्ट चाहिँ कम्प्लिट हामी अब लाइभ जाने स्टेजमा छौँ। हामीले ब्याक इन्जिन चाहिँ लगभग राखेको छौँ। अब यस्तै कुराहरूमा पनि हामीलाई टुरिज्म बोर्डले र एम्बेसीले अलिकति सहायता गर्यो भने हामी धेरै काम गर्न सक्छौँ। र लास्ट पोइन्ट, हामीले लास्ट टाइम 15-16 जना इन्डियन टिमलाई नेपाल लगेको थियौँ घुमाउनको लागि पनि। त्यसमा चाहिँ हामीले फेस गरेको च्यालेन्ज चाहिँ अहिले चाहिँ यहाँ युएई रेसिडेन्स जो इन्डियन हुनुहुन्छ उहाँहरू नेपालबाट फर्किँदा पनि एनओसी लिनुपर्ने प्रावधान छ।
त्यसले गर्दा चाहिँ आधा दिनको उहाँहरूको इभेन्ट चाहिँ त्यसमै जान्छ। अनि उहाँहरूलाई अलिकति त्यो एउटा च्यालेन्ज छ। त्यसमा हामीले कसरी अनलाइन गर्न सकिन्छ कि यहीँबाट प्री अप्रुभल लिएर जान सकिन्छ कि, त्यो पनि हामीले एम्बेसीको थ्रु कोलाबोरेसन गर्न सक्यौँ भने सहज हुन्छ होला। अहिलेलाई यही।
होइन, हाम्रो एक्सन भन्दा पनि एक्टहरू चाहिँ फाइन एक्टहरू छन्, तर स्टिल हाम्रो इन्भेस्टरहरूले चाहिँ इम्प्लिमेन्टेसन पार्टमा चाहिँ कठिनाइहरू भोगिरहनु भएको छ होइन। जस्तो गजेन्द्र सरले भन्नुभयो चाहिँ के भन्नुभयो भनेदेखि चाहिँ त्यो हाम्रो चाहिँ एटिएममा भएको प्याभिलियन चाहिँ कर्नरमा थियो है, मलाई पनि याद भयो कि त्यो जाँदाखेरि चाहिँ जस्तो इन्डियाको राजस्थानको चाहिँ प्याभिलियन थियो, राजस्थानको प्याभिलियनभन्दा पछाडिपट्टि चाहिँ नेपालको थियो कि काइन्ड अफ हेर्दाखेरि त हाम्रो जस्तै जस्तो लाग्छ नि होइन। अनि हाम्रो चाहिँ यति कहिलेकाहीँ प्रिअकुपाइड माइन्ड हुने रहेछ कि जब त्यो फिनटेकको चाहिँ उसमा जाँदाखेरि प्याभिलियनमा जाँदाखेरि चाहिँ सायद भूपेन्द्र सर र म हामी गएको थियौँ होइन, हामी चाहिँ नेपालको प्याभिलियन चाहिँ कहीँ कतै कुनामै होला भन्दै खोज्दै खोज्दै भए जति कुना खोज्यौँ कि एन्टायरली हामी कुना खोज्यौँ, देख्यौँ, चारचोटि पाँचचोटि फोन गऱ्यौँ, उहाँहरू भन्नुहुन्छ होइन गेटमै छ, 7 नम्बर गेटमै छ भन्नुभयो। आयो घुमेर आयो, पछि सबै घुमेर आउँदाखेरि चाहिँ त्यति ठुलो प्याभिलियन त्यति फ्रन्ट गेटमै राख्दाखेरि पनि चाहिँ त्यसले इम्प्याक्ट फरक पार्ने रहेछ कि। र यसमा मैले थोरै अझ अर्को एङ्गलबाट चाहिँ डिस्क्राइब गर्न चाहेँ, जस्तो कस्तो हुन्छ भने म आफू पनि म्यानेजमेन्टको स्टुडेन्ट भएको भएर चाहिँ मैले आफ्नो थोरै स्टुडेन्टको पर्सपेक्टिभ भनौँ न, आफ्नो चाहिँ एकाडेमिक पर्सपेक्टिभ राख्छु। जुन कुरा चाहिँ हामी म्यानेजमेन्टको स्टुडेन्टहरूले चाहिँ इन्भेस्टमेन्टको रूपमा लिन्छौँ, जस्तो पब्लिसिटीका कुरा भए, रिसर्च एन्ड डेभलपमेन्टका कुरा भए होइन, मार्केटिङका कुराहरू भए, ब्रान्डिङका कुराहरू भए, गभर्मेन्टको एङ्गलबाट म आफू कर्मचारी भएको नजरबाट हेर्दाखेरि चाहिँ फेरि हाम्रो नजरले चाहिँ त्यसलाई एक्सपेन्डिचर देख्ने रहेछ कि। जस्तो चाहिँ किन त लास्ट आवरमा डिसिजन हुन्छ भन्दाखेरि चाहिँ त्यो त हाम्रो लागि या भनौँ न ब्युरोक्रेटिक्सको नजरले हेर्दा त एक्सपेन्डिचर भयो, त्यो एक्सपेन्डिचर चाहिँ गभर्मेन्टसँग छ कि छैन, त्यो बजेट क्राइटेरियाभित्र हामी पर्छौँ पर्दैनौँ, हाम्रो फन्ड लिमिट छ कि छैन भन्ने यो चाहिँ समस्या रहेछ कि दुइटै एङ्गलबाट हेर्दाखेरि होइन। र चाहिँ जस्तो अघि उहाँले भन्नुभयो हामीले चाहिँ यहाँबाट पैसा लान चाहिँ भन्ने होइन, त्यसलाई त्यसरी नभनौँ, त्यसलाई डिफ्रेन्ट वेमा डिफाइन गरौँ। पैसा यहाँ पैसाको मात्रै वा चाहिँ नेपाल पैसा लाने कुरा होइन यो। हुन त हाम्रो चाहिँ यो चाहिँ टपिक आजको थोरै भेग नै हो ट्रेड, यो चाहिँ इन्डिभिजुअल हामीले डिस्कस गर्नुपर्ने हो। ट्रेड, टुरिज्म, इन्भेस्टमेन्ट, एफडिआईका कुरा भनेको चाहिँ यो भनेको होल डे डिस्कसन गर्न सक्छौँ कि हामीले, तर चाहिँ एकदम छोटो टाइममा चाहिँ हामी डिस्कस गर्नु पर्दाखेरि चाहिँ नि हामीले चाहिँ यहाँ एफडिआईको कुरा मात्रै छैन, ट्रेड चाहिँ इन्क्रिज गर्ने, युएई र नेपालको ट्रेड इन्क्रिज गर्ने समग्रमा। मैले मेरो प्रेजेन्टेसनमा भन्न खोजेको चाहिँ चाइना र इन्डिया मात्रै हाम्रो मार्केट होइन जसमा चाहिँ हामी हाइली डिपेन्डेन्ट छौँ। चाइना र इन्डियाभन्दा पर पनि एसियन मार्केट छ, युरोपियन मार्केट छ र युएईको मार्केट छ। किन भन्दा अब निकट भविष्यमा 1-2 वर्षमा त हामी त यहाँ त 10 लाख हुन्छौँ भनेको हाम्रै प्रडक्ट चाहिँ यहाँ कन्ज्युम गर्नलाई त नेपालीहरू हुनुहुन्छ नि। सो त्यो ट्रेड ब्यारियर्स चाहिँ, त्यो इन्भेस्टमेन्ट ब्यारियर जुन चाहिँ यहाँबाट नेपाल जाने आज रेमिटेन्सको अमाउन्ट चाहिँ तपाईँहरूको चाहिँ कन्जम्सनमा खर्च भइरहेछ, ग्याजेटमा खर्च भइरहेछ, यहाँबाट चाहिँ कति मान्छेले चाहिँ दुःख पसिनाले कमाएको पैसा चाहिँ आइफोनमा खर्च भइरहेछ वा चाहिँ अरूमा। त्यो ग्याजेटहरू हाम्रो नेपालमा भएको मान्छेहरूले सही तरिकाले सदुपयोग गर्न सक्नु भएको छ कि छैन। Instead why not divert those income into the investment. जस्तो एकजना साथीले प्रडक्सन भन्दै, it's not always about the premium production है, इट्स यस हामीले क्वान्टिटी क्वालिटीसँगै क्वान्टिटी पनि मेन्टेन गर्नुपर्छ क्या। नेपाल जस्तो कन्ट्रीलाई चाहिँ प्रिमियममा हामीले चाहिँ धेरै चाहिँ भनौँ न फरेन इन्भेस्टमेन्ट वा चाहिँ let's चाहिँ ट्रेड भन्छु म, फरेन एक्सचेन्ज एट्र्याक्ट गर्नलाई चाहिँ नि प्रिमियम क्वालिटी प्रिमियम सामानले मात्रै पनि हुँदैन। हामीले मार्केटमा चाहिँ जानको लागि चाहिँ हामीसित क्वान्टिटी, क्वालिटी र कन्टिन्युटी हुन जरुरी छ। जस्तो इक्जाम्पल चाहिँ म यहाँहरूलाई के दिन्छु भने पसिना, कुनै जमानामा चाहिँ हाम्रो चाहिँ युकेको महारानीले शुद्ध लगाएको पसिना हेर्नुहोस् न, तर हामीले के गर्यौँ मार्केटमा त्यसको डिमान्डै मिट गर्न सकेनौँ, पछि अरू कन्ट्रीहरूबाट चाहिँ त्यसका कपीहरू भए। जस्तो सरले चाहिँ कफीको कुरा गर्दै हुनुहुन्थ्यो होइन, टी कफीका कुराहरू, तिनलाई हामीसँग क्वालिटी छ, टीमा क्वालिटी छ, कफीमा क्वालिटी छ, तर मैले हेर्दाखेरि चाहिँ ब्रान्डिङमा चाहिँ प्रब्लम हो कि जस्तो लाग्छ कि हामीले सफिसियन्ट इन क्वालिटेटिभ प्याकेजिङ र ब्रान्डिङमा चाहिँ हामी चुकेको हो कि जस्तो छ। अब यस्ता धेरै कुराहरू छन् होइन, अझै हामी चाहिँ अब नेक्स्ट टाइम चाहिँ स्पेसिफिक वेमा चाहिँ डिस्कसन गर्न ठिक हुन्छ कि जस्तो लाग्छ कि ट्रेड पार्ट छुट्टै, टुरिज्म पार्ट छुट्टै वा चाहिँ इन्भेस्टमेन्टका पार्टहरू छुट्टै। र हामीले चाहिँ एउटा चाहिँ प्याराडाइम सिफ्ट के गर्न जरुरी छ भने एफडिआई भनेको चाहिँ युएईको इन्भेस्टर, हामीले यहाँ युएईमा डिस्कसन गरेको कारण युएईको इन्भेस्टर मात्रै होइन, तपाईँहरू हाम्रो चाहिँ गुडविल एम्बेसेडर हो कि।
जस्तो चाहिँ हामीले जुन नेपालले चाहिँ अलिकति पछाडि परेको ह्युमन डेभलपमेन्टमा इन्भेस्टमेन्ट गर्न पछाडि परेकै हो होइन। तर पनि के छ भने अब हामी त यहाँ एजुकेटेड कम्युनिटी छौँ, सबै केही न केही बिजनेस व्यापारमा इन्गेज छौँ। अब हामीले चाहिँ थोरै त्यसलाई डिफ्रेन्ट वेबाट चाहिँ सोच्न जरुरी छ। र चाहिँ इन्भेस्टमेन्ट भनेको चाहिँ अब एनआरएन भनेको मैले संस्थागत एनआरएन भन्दै छैन, जो चाहिँ 180 दिनभन्दा बढी मुलुकभन्दा बाहिर बस्नुभएको छ, उहाँहरूले पनि चाहिँ उहाँहरूको इन्भेस्टमेन्ट पनि नेपालमा चाहिँ सही ठाउँमा हुन जरुरी छ कि। हस्, thank you है।
म चाहिँ न्युयोर्क युनिभर्सिटी आबुधाबीमा रिसर्च गर्छु। म पहिला त्यहाँ विद्यार्थी थिएँ। यहाँ धेरैको कुरा सुन्दाखेरि मलाई चाहिँ के लाग्यो भने पहिला गत वर्ष म ट्याक्कै यही प्रेजेन्टेसन यस्तै इकोनोमिक्सको प्रेजेन्टेसन दिन आएको थिएँ। आज हामी इकोनोमिक ग्रोथको कुरा गर्दै गर्दा मलाई चाहिँ यो प्रोग्रामको ग्रोथ कस्तो भयो, प्रोग्रामको इफेक्टिभनेस के हुनसक्छ भन्ने कुरामा राजदूतावास सँगसँगै हामी सबैको लागि चाहिँ हामीले केही अलि डिफ्रेन्टली गऱ्यो भने राम्रो होला जस्तो लाग्यो। जस्तै यो कार्यक्रम म्यानेजमेन्ट गर्ने कुरामा चाहिँ सबैलाई बोल्न मन लाग्छ। हामी आज यहाँ 50-60 जना मात्र नेपाली होइन, अझै थुप्रै नै आउन सक्थे। सबैले एक मिनट लिने हो भने त्यो एक घन्टा हो कि हामी सबैको समय भ्यालुएबल हो नि त। बरु एउटा केही गुगल फर्म होला, केही रजिस्ट्रेसन प्लेटफर्म होला जहाँ हामीले पहिले क्वेसनहरू राखौँ, त्यसबाट वक्ताहरू पनि जो जो हुनुहुन्छ उहाँहरू प्रिपेयर भएर आउनु सक्नुहुन्छ होला, त्यो राम्रो होला, त्यो लाग्यो। अनि अर्को कुरा भनेको चाहिँ यसरी जेनरल डिस्कसन भन्दा पनि यहाँ टेक सेक्टरको हुनुहुन्छ, टुरिज्मको हुनुहुन्छ, होइन, ब्याङ्किङको हुनुहुन्छ, हामी रिसर्च गर्ने साइडको छौँ। यसको लागि चाहिँ फोकस ग्रुप डिस्कसन बनाऊ। ट्याक्कै समस्या के हो, कुन कानुनमा समस्या हो। सबै कानुनमा समस्या छैन, कानुन वाइज संविधान वाइज हेर्ने हो भने धेरै कुरा राम्रा छन् होइन। त्यो कुनमा समस्या हो, कुन बुँदामा समस्या हो र त्यसको सोलुसन के होला, यहाँको अनुभवबाट हामीले सिकेको के हो, यहाँ यस्तो भइरहेछ के गर्न सकिन्छ भनेर कागजमा ल्याउँ, इमेलमा ल्याउँ, बसौँ, छलफल गरौँ, 4-5 जना बसौँ, मजाले डिस्कस गरौँ, एक घन्टा डिस्कस गरौँ, अनि त्यसपछि ल्याएर लबी गरौँ, नेगोसिएट गरौँ ठाउँमा है, नेपाल जाउँ, नेगोसिएट गरौँ, ठाउँमा जाउँ होइन, आफू चाहिँ समस्या मात्र होइन समाधानतिर जाउँ भन्ने यति भन्दै समय धेरै नै भएको छ, म अनुरोध गर्छु यो पछि सायद कोही पनि नबोल्नु होला, यसरी चाहिँ धेरै नै ढिलो बोल्नु।